समाजले सङ्घर्ष समितिले एउटा आह्वान गरेको थियो, बुद्धि पुऱ्यायो र बुद्धि अलिकति फिर्यो। त्यो फिर्ता नलिएको भए अहिले नेपालमा यो काठमाडौँ भ्यालीमा न एउटा रेली रहन्थ्यो, न एउटा सरकारी गाडी चल्थ्यो, न एउटा गाडी चल्थ्यो। भन्नै पर्दाखेरि जातीय द्वन्द्व हुन्थ्यो हुन्थ्यो, त्यो कसै माइकरार रोकेर हुन सक्दैन थियो। र म यहीबाट चेतावनी पनि दिन चाहन्छु यो सरकारलाई, यो सरकारले नेवारलाई जिस्किने काम गर्नु हुँदैन। नेवार जाग्यो कि सिद्धियो, त्यसको सत्यानाश हुन्छ, यो निश्चित छ। हिजोको परिणामले देखाइसकेको छ। 46 सालको आन्दोलन तपाईँहरूलाई थाहा नै छ। ललितपुर, काठमाडौँ र भक्तपुरको नेवार नउफ्रेको भए, आन्दोलनमा नउत्रेको भए नेपालमा प्रजातन्त्र आउँथ्यो, सम्भव थिएन। राजा पञ्चायत शासन ढालेको यो नेवारहरूले हो। 62 साल 63 सालको लोकतान्त्रिक आन्दोलन हामी त पहिलेदेखि नै सुरुवात गरेको हो। यो ललितपुरमा हाम्रो चन्द्र दाई पनि हुनुहुन्थ्यो, उहाँ पनि नेता नै हो, माननीय हो, अहिले ज्यापो समाजको अध्यक्ष हुनुभएको छ, उहाँ पनि नेता नै हो। हामीसँगै उहाँ पनि आन्दोलनमा होमेकै हो। 62 63 सालमा हामीले आन्दोलन गर्दाखेरि यो तानाशाही सरकारको, शाही सरकारको विरुद्धमा आन्दोलन गर्दाखेरि यो भाइ पनि हो है। फेरि यो पनि यो पुलिसको दमनबाट झन्डै स्वाहा भयो। अस्ति मात्रै भर्खर मात्रै त्यहाँ चाहिँ तानाशाही सरकारको विरुद्धमा मेरै अगाडि यो तानाशाही, यो चाहिँ अब केपी सरकारको पुलिस भनौँ न, अहिले बानेश्वरमा हामी आन्दोलन गर्दै थियौँ, उहाँ पनि एउटा पार्टीसँग आबद्ध हुनुहुन्थ्यो। पुलिसले ताकी ताकी टाउकोमा हानेको, मैले त उहाँ अहिले यसले उभिन सक्छ जस्तो मलाई लागेको थिएन। साँच्चै भन्नुपर्दाखेरि बेहोसै हुनुभयो। त्यसपछि हामीले त्यहाँ नजिकैको विदेश हस्पिटल लग्यौँ, यहाँबाट उपचार हुँदैन भनेर ट्रमा सेन्टर लग्यौँ। ट्रमा सेन्टरमा पनि एमआरआई गर्नुपर्छ, सिटी टाउको चोट छ, राम्रोसँग बोलिरहन सकेको छैन, अगाडिको मान्छे चिन्न सकेको थिएन, त्यसरी बजायो पुलिसले। त्यसपछि हामीले त्यहाँबाट पनि हामीलाई विश्वास नलागेर अनि यो नखुमा एउटा चाहिँ इन्टरनेसनल हस्पिटल खोलेको छ नि, अब हाम्रो नेवारहरू त्यहाँ चाहिँ उपचार गर्ने हैसियत छैन, हामीले किसानको छोरा, तैपनि अलिअलि साथीभाइसँग हार गुहार गरेर उहाँलाई चेकअप गराउनु लगी र उहाँ चाहिँ अब तपाईँलाई ठिक छ, अहिले रेस्ट गर्नुपर्छ, अलिकति टाउकोमा रगत जमेको छ, तपाईँले रेस्ट गर्नुपर्छ, खासै त्यस्तो प्रब्लम छैन, तपाईँ चाहिँ अब खतरा मुक्त हुनुहुन्छ भनेपछि बल्ल हामीले सास फेर्यौँ। त्यसकारण म धेरै समय लिन चाहन्न। जुन यो।